रिटर्नी फेडरेसन नेपाल पाँचौँ स्थापना दिवसको अवसरमा आयोजित देशमा राजनैतिक स्थायित्व, सुशासन र समृद्धिमा नेकपा एमालेको नीति र रिटर्नीको भूमिका विषयक नीति संवाद कार्यक्रमका अध्यक्ष, रिटर्नी फेडरेसन नेपालका अध्यक्षजी, कार्यक्रमका अतिथि नेकपा एमाले निवर्तमान केन्द्रीय कमिटी सदस्य तथा रिटर्नी फेडरेसनका इन्चार्जज्यू, यहाँ आसीन रिटर्नी फेडरेसनसँग सम्बन्धित सम्पूर्ण पदाधिकारी साथीहरू, अन्य उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, प्रवासी नेपाली मञ्च अन्तर्राष्ट्रिय कमिटीको सचिवालय सदस्य र प्रवासी नेपाली मञ्चसँग सम्बन्धित सम्पूर्ण साथीहरू, सबैलाई म सर्वप्रथम हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। लामो समय प्रवासमा क्रियाशील रही, विभिन्न क्षेत्रमा रोजगारीका क्षेत्रमा क्रियाशील रही स्वदेश फर्केर स्वदेशमै केही उद्योग व्यवसाय गरौँ र स्वदेशमै रहेको आफ्नो वैचारिक पार्टीलाई पनि सहयोग गरौँ भन्ने भावनाका साथ यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साथीहरू, तपाईँहरूको क्रियाशीलता र देश बनाउने यो अठोट र देशमा क्रियाशील रहेको हाम्रो पार्टी वैचारिक हिसाबले सबैभन्दा उत्कृष्ट, सबैभन्दा स्पष्ट र सबैभन्दा अग्रभागमा रहेको नेकपा एमालेसँग सम्बन्धित रहेर यसलाई सहयोग गर्ने तत्परताका साथ तपाईँहरू आउनुभएको छ। म तपाईँहरू सबैलाई हार्दिक अभिवादन, सलाम व्यक्त गर्न चाहन्छु। हामी स्टिल प्रवासमै छौँ, हामी स्टिल प्रवासमै छौँ, प्रवासमै काम गरिरहेका छौँ। प्रवासमा रहेर पनि हामीले पनि सङ्गठन गरिरहेका छौँ, सङ्गठनको भूमिका निर्वाह गरेका छौँ। हामीभन्दा एक कदम अगाडि बढेर तपाईँहरू मातृभूमिमै फर्किनु भएको छ र मातृभूमिमै बसेर उद्योग व्यवसाय जे गर्न सकिन्छ यहाँ गरौँ भन्ने भावनाका साथ आउनुभएको छ। त्यसकारण म तपाईँहरू सबैलाई मैले सलाम भने, अभिवादन भने, नमस्कार भने र प्रवासमा रहेका तमाम नेपालीहरू सबैलाई हामी यो अभियानमा सरिक गर्न चाहन्छौँ। प्रवासमा जाने, निश्चित समय रहने, त्यहाँ बसेर आर्जन गरेका ज्ञानशील पुँजी लिएर स्वदेश फर्किने र स्वदेशमा आएर स्वदेशको विकासका अभियानमा सरिक हुने भन्ने अठोट सबैले लिनुपर्छ। त्यसले गर्दाखेरि त्यसैबाट यो देश विकास हुने सम्भव हुन्छ भन्ने कुरा हामीले विश्वास लिएका छौँ। प्रवास जानुपर्छ, गइयो, बाध्यता भयो, प्रवास जाँदैमा सबै कुरा बिग्रियो त्यस्तो होइन। कतिपय मान्छेहरूले भन्छन् त्रिभुवन विमानस्थलमा हजारौँका सङ्ख्यामा दैनिक मान्छे उडिरहेका छन् अनि हजारौँ लाखौँका सङ्ख्यामा प्रवासमा मान्छे काम गरिरहेका छन्, यो देश बिग्रियो, खत्तम भयो, नासियो र प्रवास जाने क्रम चाहिँ बन्द गर्न पर्यो भनेर भनिरहेका छन्। हामी प्रवासमा रहेका मान्छेहरूलाई नेपालमा रहनेहरूको दृष्टिकोण, हेराइको दृष्टिकोण पनि फरक छ। यो नागरिकता हामी प्रवासमा युरोप, अमेरिका, अस्ट्रेलिया रहने साथीहरूलाई नागरिकताको समस्या छ। नागरिकताको समस्याका सम्बन्धमा एक दिन एउटा स्ट्याटस लेखेको थिएँ मैले। लेख्दा प्रवासमा एकदम पार्टीकै उच्च तह प्रदेश कमिटी तहमा बसेर काम गर्ने साथीले मेरो स्ट्याटसमा कमेन्ट गर्नुभयो, उमेर छन्जेलसम्म विदेशमा अनि बुढेसकालमा यो धरतीलाई बोझ भनेर उहाँले लेख्नुभयो। अब त्यस्तै स्ट्याटसमा कमेन्ट त लेख्न सकिनँ मैले, तर मैले फोन गरेर भने, साथी नजिकै हुनुहुन्थ्यो, मैले भने तपाईँहरू बिहान उठ्नुहुन्छ, चिया खानुहुन्छ, चौतारामा बस्नुहुन्छ अनि गफ चुट्नुहुन्छ, घरमा गएर आमा श्रीमतीले पकाएको खाना खानुहुन्छ, त्यसपछि दिउँसो कहाँ जाने? मालपोत कार्यालय जाने हो कि सरकारी कार्यालय कहीँ जाने हो कि कहीँ फिल्डमा जग्गा हेर्न जाने हो कि, अनि त्यसपछि कहीँ गएर के गर्ने हो, कसलाई लडाएर कसलाई पछारेर दुई चार रुपियाँ आर्जन गर्न सकिन्छ भनेर लाग्ने, अनि फेरि साँझमा जाने, कहीँ कहीँ रेस्टुरेन्टमा पैसा कम्तीमा हुँदा कहीँ रेस्टुरेन्टमा जाने, बियर रक्सी खाने, अनि घरमा गएर त्यही श्रीमती आमाले पकाएको भात खाने। तपाईँहरू धरतीलाई बोझ हो कि? हामी प्रवासमा रहेर पनि कमाएका पैसा रेमिट्यान्सका माध्यमबाट, अन्य सामाजिक गतिविधिका माध्यमबाट नेपालमा खर्च गरिरहेका छौँ, नेपालप्रति चिन्ता गरिरहेका छौँ, पार्टीको काम गरिरहेका छौँ। मिल्ने नमिल्ने ठाउँमा सबै कुरालाई हेरेर हामी पार्टीलाई काम गरिरहेका छौँ अनि हामी धरतीका बोझ भयौँ त भनेर अलिक तितै मैले पनि टिप्पणी गरेँ। यस्तो अवस्था छ। पार्टीले पनि प्रवासमा गएका साथीहरूलाई, प्रवासमा बस्नुभएकाहरूलाई हेर्ने दृष्टिकोण अझै प्रश्न भएको छैन र नेपालीहरूले पनि गयो उड्यो सक्यो भन्ने कुरा छ। मलाई त के लाग्छ भने कर्णालीमा बसेर जुम्ला हुम्लामा बसेको साथी काठमाडौँमा रोजगारीका लागि जसरी आउँछ त्यसै गरी हामी प्रवासमा रोजगारीका लागि गएका हौँ, अवसरका लागि गएका हौँ। हामी त्यहाँ भाँसिन नासिन अनि हामी त्यहाँ नेपालका सम्पत्ति बेचेर प्रवासमा लाने र नेपाललाई हानि नोक्सानी हुने काम गर्ने हाम्रो त्यो अभिप्राय होइन। हाम्रो अभियान अभिप्राय पारा भनेको हामी प्रवासमा जाने, अवसरलाई ग्र्याब गर्ने, त्यहाँ ज्ञान लिने, सिक्ने, सिप सिक्ने, अध्ययन गर्ने, केही पुँजी कमाइएछ भने त्यो पुँजी ल्याएर नेपालको लागि प्रयोग गर्ने, देश विकासको लागि प्रयोग गर्ने हाम्रो यो अभियान हो। त्यस कारण यो हाम्रो पवित्र अभियान हामीले सबैलाई बुझाउन जरुरी छ, सबैले बुझ्न।